दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भ्रष्टाचार विरुद्ध प्रधानमन्त्री कार्यालयमा विशेष सुशासन अनुगमन एकाइ अब प्रतिवेदन सिधै प्रधानमन्त्रीलाई बाट है। दर्शकवृन्द, भ्रष्टाचारको अन्त्य र सुशासनलाई प्रमुख एजेन्डा बनाएको सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई नै थप जिम्मेवार र सक्रिय बनाउने भएको छ। भ्रष्टाचारको सूचना सङ्कलनदेखि अनुसन्धानसम्म कामका लागि प्रधानमन्त्री कार्यालय छुट्टै एकाइ गठन गरिने भएको छ। प्रधानमन्त्री संरक्षकमा विशेष सुशासन अनुगमन एकाइ गठन गरी भ्रष्टाचार नियन्त्रण परिचालन गरिनेछ। सरकारी अधिकारीसँगै विषय विज्ञ र सल्लाहकारहरूलाई समेत समेटेर प्रधानमन्त्री बालेन शाह बालेनको प्रत्यक्ष निर्देशनमुक्त एकाइ सञ्चालन गर्ने तयारी गरिएको छ। गत असार 18 गते बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना अब 2022-83 87-88मा विशेष सुशासन अनुगमन एकाइलाई भ्रष्टाचार नियन्त्रणका लागि सक्रिय बनाइने व्यवस्था गरिएको छ। सरकारले भ्रष्टाचार नियन्त्रणलाई नवीनतम प्रविधिको उच्चतम प्रयोग गर्ने रणनीति लिएको छ। यसका साथै विद्यमान कानुन संशोधन तथा नयाँ कानुन निर्माणको तयारी समेत गरिएको छ। भ्रष्टाचार नियन्त्रणलाई 5 रणनीति स्तम्भ निर्धारण गर्दै सरकारले 25वटा कार्यनीति र 159वटा क्रियाकलाप तय गरेको छ। तिनै तहका सरकार तथा सम्बन्धित सरकारी निकायसँग समन्वय गर्दै प्रधानमन्त्री कार्यालयबाट आवश्यक जनशक्ति परिचालन गरी भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन कार्यक्रम सञ्चालन गरिन्छ। यद्यपि उक्त एकाइ स्वतन्त्र र गतिशील संरचनाको रूपमा सञ्चालन हुने उल्लेख गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरणले एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ, के काठमाडौँ ट्राफिक समस्या दीर्घकालीन समाधान सम्भव छ? यदि छ भने के त्यो समाधान मेट्रो रेल हुन सक्छ? हरेक बिहान र साँझ सडकमा जाममा फस्ने लाखौँ उपत्यकावासीको मनमा यही प्रश्न उब्जिन्छ। आखिर कहिलेसम्म काठमाडौँ सडकले बढ्दो सवारीको भार थेक्ने, सडक विस्तारको सम्भावना साँघुरिँदै गएको, निजी सवारीको सङ्ख्या निरन्तर बढिरहेको र सार्वजनिक यातायात अझै व्यवस्थित हुन नसकेको अवस्थामा अब नयाँ विकल्प खोज्नुपर्ने आवश्यकता थप गहिरिँदै गएको छ। विश्वको धेरै ठुला सहरहरूले यस्तै चुनौती सामना गरेपछि मेट्रो रेललाई नै दीर्घकालीन समाधानका रूपमा रोजेका छन्। सीमित सडकमा बढ्दो सवारी चाप व्यवस्थापन गर्न, यात्रुलाई छिटो, सुरक्षित र भरपर्दो सार्वजनिक यातायात उपलब्ध गराउन तथा सहरी विकासलाई व्यवस्थित बनाउन मेट्रो प्लान प्रभावकारी माध्यम बनेको छ। यही कारण काठमाडौँलाई पनि मेट्रो रेल अब एउटा सपना र चुनावी नाराभन्दा पनि आवश्यकता हो कि भन्ने बहस पुनः सुरु भएको छ। यसैबीच सरकारले पहिलोपटक काठमाडौँ उपत्यका निश्चित रूटमा मेट्रो रेल सञ्चालन सम्भाव्यता अध्ययनलाई अगाडि बढाएको छ। त्यसका लागि सरकारले विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने प्रक्रिया सुरु गरेको छ। दर्शकवृन्द, तर काठमाडौँ मेट्रो रेलको यो अवधारणा भने नयाँ होइन। काठमाडौँ मेट्रो रेलको अवधारणा औपचारिक रूपमा सन् 2058 सालदेखि सुरु भएको थियो। त्यति बेला जापानी सहयोग नियोग जाइकाले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापनबारे विस्तृत अध्ययन गरेको थियो। जाइको काठमाडौँ उपत्यकाको अध्ययन गरिरहेको बेला यहाँको जनसङ्ख्या करिब 16 लाखको हाराहारीमा थियो। तर माओवादी आन्दोलन, विदेशी युवाहरूको प्रभावले ग्रामीण क्षेत्र काठमाडौँ बसाइ सर्नेको सङ्ख्या तीव्र बनेको छ। निजी सवारी साधनको सङ्ख्या पनि बिस्तारै बढ्न थाल्यो। जाइकाको अध्ययनले काठमाडौँ उपत्यकाको यातायात गुरु योजना अर्थात् ट्रान्सपोर्टेसन मास्टर प्लानको रूपमा लिएको थियो। उक्त अध्ययनले काठमाडौँ उपत्यका बढ्दो सहरीकरण र ट्राफिकलाई व्यवस्थापन गर्न रेल चलाउन सक्ने निष्कर्ष निकालेको थियो। सडक विस्तार मात्र गरेर भविष्यको यातायात समस्या समाधान गर्न नसकिने निष्कर्ष अध्ययनले निकालेको थियो। जाइकाले चक्रपथभन्दा पनि उपत्यकाको भित्री सहरी क्षेत्रमा यात्रुको चाप धेरै भएकाले त्यही क्षेत्रमा मेट्रो रेल आवश्यक हुने सुझाव दिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कतारका पूर्व अमीर तथा वर्तमान राजा अमीर शेख तामिम बिन हमद अल थानीका पिता शेख खालिद बिन हमद अल थानीको 84 वर्षको उमेरमा निधन भएको छ। अमेरिकी दिवानले आइतबार एक विज्ञप्ति जारी गर्दै उनको निधन भएको पुष्टि गरेको छ। अमीर दिवानले स्वर्गीय शेख खलिफालाई राष्ट्रका लागि महत्त्वपूर्ण योगदान पुर्याएको नेताका रूपमा स्मरण गर्दै उनको आत्माको चिर शान्तिको कामना गरेको छ। पूर्व राजाको मृत्युमा वर्तमान राजा अमीर शेख तामिम बिन हमद अल थानीले देशभर 3 दिन राष्ट्रिय शोक घोषणा गर्दै राष्ट्रिय झण्डा आधा झुकाइने बताएको छ। शेख खलिफा बिन हमद अल थानीले सन् 1972देखि 1995सम्म कतारको शासन सम्हालेका थिए। उनको कार्यकालमा कालमा आधुनिक कतारको विकासका लागि महत्त्वपूर्ण आधार तयार भएको मानिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपूर्व क्षेत्रमा तनाव उत्कर्षमा पुगेको छ। इरानी सेना रेभोल्युसन गार्ड्सले विश्व व्यापारको प्रमुख रणनीतिक मार्ग मानिने हर्मुज जल मार्ग पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको छ। इरानी सेनाले आफ्नो पूर्व अनुमति बिना कुनै पनि व्यावसायिक वा सैन्य जहाजलाई यो मार्ग पार नगर्न कडा चेतावनी दिएको छ। इरान र अमेरिका बीचको युद्धविराम समाप्त भए लगत्तै अमेरिकाले इरानमाथि तेस्रो चरणको भीषण हवाई आक्रमण एयर स्ट्राइक सुरु गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्ति अनुसार इरानी सेनाले हर्मुज जलमार्गमा साइप्रसको झन्डा फहराइरहेको एउटा मालवाहक जहाजमाथि आक्रमण गरेपछि अमेरिकाले यो जवाबी सैन्य कदम चालेको छ। यसैबीच इरानका नयाँ सर्वोच्च नेता मुज्तबा खामेनीले आफ्ना पिता आयतुल्लाह अली खामेनीको अन्त्येष्टि समापन भएपछि पहिलो पटक सार्वजनिक सन्देश जारी गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार उनले भनेका छन्, म आफ्ना पिताको निर्दोष रगतको बदला अवश्य लिनेछु र यो मेरो मात्र नभई हाम्रो सिङ्गो देशको चाहना हो। इरानको यो आक्रामक रणनीतिक र बयानबाजीपछि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले कडा चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेख्दै ट्रम्पले यदि इरानले आफ्नो हत्या गर्ने कुनै पनि प्रयास गरेमा इरानलाई संसारको नक्साबाट पूर्ण रूपमा ध्वस्त पारिदिने धम्की दिएका छन्। ट्रम्पका अनुसार इरानतर्फ लक्षित गरी हाल 1000 मिसाइलहरू तयारी अवस्थामा राखिएको छ र आवश्यकता परेमा थप हजारौँ मिसाइलहरू प्रहार गर्ने अमेरिका पछि नपर्ने पनि उनले अडान लिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रुसी आक्रमण 8 जनाको मृत्यु, दर्जनौँ घाइते। दर्शकवृन्द, रुसले युक्रेनमाथि मिसाइल र ड्रोन आक्रमण गर्दा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने दर्जनौँ घाइते भएका छन्। लगातार बढ्दो रुसी आक्रमणले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सहयोगी राष्ट्रहरूले हतियार आपूर्ति छिटो गर्न आग्रह गरेका छन्। युक्रेन अधिकारीहरूका अनुसार शनिबार उत्तरी सहर सुमीमा रुसले प्रहार गरेको दुईवटा ग्लाइड बममध्ये एक बम स्टपमा खस्दा 5 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। घटनास्थल तस्बिरमा बसको एक भाग पूर्ण रूपमा ध्वस्त भएको र आसपासका अपार्टमेन्ट भवनमा पनि क्षति पुगेको देखिएको छ। सुमी क्षेत्रको सीमावर्ती जिल्लामा विस्फोटक पदार्थ पाइला पार्दा 1 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। दक्षिण पूर्व सहर जापोरिजियामा पनि रुसी ग्लाइड बम आक्रमणबाट 10 जना घाइते भएका छन्। त्यस्तै दक्षिणी बन्दरगाह सहर ओडेसामा भएको मिसाइल आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। युक्रेनले शनिबार राति गरिएको रुसी आक्रमण क्रममा 111वटा ड्रोन र कम्तीमा 2वटा क्रुज मिसाइल अवरोध गरेको जनाएको छ। तर ब्यालिस्टिक मिसाइल रोक्न आवश्यक प्याट्रियट वायु प्रतिरक्षा प्रणाली क्षेपणास्त्रको अभावका कारण युक्रेनलाई आक्रमण रोक्न कठिन भइरहेको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सार्वजनिक जीवनमा नैतिकता, सुशासन, पारदर्शिता, जवाबदेहितालाई संस्थागत गर्ने उद्देश्यसहित सरकारले राष्ट्रिय सदाचार नीति 2083 लागू गरेको छ। मन्त्रीपरिषदबाट स्वीकृत नीति सार्वजनिक निकायका कर्मचारी र जनप्रतिनिधिमा मात्र सीमित नभई राजनीतिक दल, संवैधानिक निकाय, न्यायपालिका, सुरक्षा निकाय, निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था, सञ्चार माध्यम तथा नागरिक समाजसम्म लागू हुने गरी तयार गरेको छ। नागरिक अधिकार कर्मीहरूले भने सदाचार नीतिको उद्देश्य र नियतमाथि प्रश्न उठाएका छन्। विद्यमान कानुन दिएको अधिकार र स्वतन्त्रतालाई थप सङ्कुचित गर्न खोजेको र सरकारवाला पक्षसँग पर्याप्त छलफल नगरी सीमित समूहले नीति तयार पारेको देखिएकाले लोकतन्त्र मूल मर्मलाई नै चुनौती दिएको उनीहरूको भनाइरहेको छ। नीति अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो पद अधिकार, सूचना वा सरकारी स्रोत साधन व्यक्तिगत, पारिवारिक वा राजनीतिक स्वार्थका लागि प्रयोग गर्न पाइने छैन। सार्वजनिक पदाधिकारीले आफ्नो निर्णय निष्पक्ष, पारदर्शी र कानुन सम्मत बनाउनुपर्ने तथा स्वार्थ बाँध्ने विषय निर्णय प्रक्रियाबाट अलग रहनुपर्ने व्यवस्था गरिएको छ। पदभार ग्रहण गर्दा, पदमा रहँदा र पदमुक्त भएपछि सम्पत्ति विवरण पारदर्शी व्यवस्थापन गर्नुपर्ने व्यवस्था नीतिमा रहेको।